How Driverless Cars Will Change Our World, अर्थात् ड्राइभर नहुँदा पनि चल्ने गाडीले संसारलाई कसरी बदल्ने हो त? राइटर एफ्फा कुसियाक, नोभेम्बर 30, 2021। एरिजोनाको फिनिक्स सहरमा रात धेरै भइसकेको छ। सडकमा बत्तीको झलमल उज्यालो छ। त्यही उज्यालोमा एउटा गाडी बिस्तारै आइरहेको छ। गाडीले आफै चिप चिप आवाज गर्दै आफ्ना सेन्सर चलाइरहेको छ। अगाडि सिसामा हरियो र निलो बत्ती चम्किरहेको छ, तर सिट खाली छ, कुनै ड्राइभर छैन। गाडी फुटपाथको छेउमै रोकिन्छ। त्यहाँ उभिएको व्यक्तिको मोबाइलमा सन्देश आउँछ, गाडी आइपुग्यो। उनी ढोका खोल्छन् र भित्र बस्छन्। त्यत्तिकैमा गाडीको स्पिकरबाट आवाज आउँछ, शुभ सन्ध्या, यो गाडी तपाईँका लागि हो। अगाडि कोही छैन। यो गाडी वेयोमो कम्पनीको रोबोटिक्स ट्याक्सी हो, अर्थात् रोबोट ट्याक्सी हो, जसलाई यात्रुले 10 मिनेट अघि मोबाइल एप मार्फत बोलाएका थिए। अहिले अमेरिकाका धेरै ठाउँमा यस्तो सेवा सुरु भइसकेको छ र यो सबैका लागि खुला छ। यसबाट यो प्रष्ट हुन्छ कि ड्राइभर बिना चल्ने गाडी अब कल्पना मात्रै होइन, हाम्रो जीवनको हिस्सा बन्दै गएको छ। ड्राइभर बिना चल्ने गाडीको कुरा धेरै समयदेखि चल्दै आएको हो। यस्ता गाडीले हाम्रो दैनिक यात्रा मात्र होइन, लामो दूरीका यात्रा पनि सजिलो बनाउन सक्छन्। यी गाडीहरू चल्न थालेपछि धेरै मानिसहरू खतरनाक कामबाट बच्न सक्छन् र कम्पनीहरू पनि अझ छिटो र प्रभावकारी रूपमा काम गर्न सक्छन्। भविष्यका सहरहरू पनि यस्ता गाडीकै हिसाबले बनाइनेछ, जसले हाम्रो कारमा निर्भरता घटाउनेछ, वातावरणमा कम प्रदूषण गर्नेछ र दिगो जीवनशैलीतर्फ हामीलाई अघि बढाउनेछ। सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यसले यात्रा सुरक्षित बनाउन सक्छ। विश्व स्वास्थ्य सङ्गठनको तथ्याङ्क अनुसार हरेक वर्ष झन्डै 13 लाख मानिस सडक दुर्घटनामा परेर ज्यान गुमाउँछन्। बेलायतको ट्रान्सपोर्ट रिसर्च ल्याबकी प्रमुख क्यामिला फाउलर भन्छिन्, हामी चाहन्छौँ सुरक्षित सडक र कम दुर्घटना। यस्ता स्वचालित गाडीहरूले त्यो सम्भव बनाउन सक्छ। तर ड्राइभर बिनाका गाडीहरू हाम्रो दैनिक जीवनमा सहज रूपमा चल्न अझै धेरै कुरा मिलाउन बाँकी छ। टिआरएल संस्थाका प्रमुख वैज्ञानिक डेभिड हाइन्ड भन्छन्, ड्राइभर नहुने गाडीले यात्रा शान्त र सजिलो बनाउने हो, तर सडकमा सबैले नियम मानेरै चलाउँछन् भन्ने ग्यारेन्टी छैन। उनका अनुसार यस्तो गाडीले नियम तोड्ने अर्थात् छिटो कुदाउने मानिसहरूलाई पनि चिन्न सक्नुपर्छ। भन्नुको अर्थ जसले नियम तोडेर गाडीलाई कुदाउन खोज्छ त्यस्ता मानिसहरूलाई पनि चिन्न सक्नुपर्छ। यो मात्रै समस्या होइन। ट्राफिक नियम, सडक प्रयोग सम्बन्धी कानुन फेरबदल गर्नुपर्ने, मानिसको सोच बदल्नुपर्ने, सडक र सहरको संरचना सुधार्नुपर्ने अनि दुर्घटना भएमा जिम्मेवारी कसको भन्ने कुरा पनि ठूलो चुनौती हुन्छ। अक्सफोर्डसायरमा रोकेको ड्राइभर बिना गाडी बनाउने कम्पनी अक्सबोटिकाका उपाध्यक्ष रिचर्ड जेन्स भन्छन्, अहिलेसम्म दुर्घटना हुँदा मान्छेले जिम्मेवारी लिन्छन्, तर गाडी आफै चल्न थाले भने बिमा कम्पनीहरूले कसरी त्यसको जिम्मा लिन्छन् भन्ने प्रश्न उठेको छ। विशेषज्ञहरू अहिले यस्तो गाडी बनाउने प्रयासमा छन् जुन ड्राइभर बिना नै स्वतः चल्न सकोस्। यस्तो गाडी जसले उद्योग, यातायात र व्यक्तिगत कामका लागि संसारभरि सजिलै यात्रा गर्न सकोस्। यद्यपि यस्ता गाडी बनाउन धेरै चुनौती छन्, तर अबको 10 वर्षभित्र स्वचालित गाडीहरू कति अगाडि बढ्लान् त भन्ने ठूलो जिज्ञासा भने छँदैछ। अबको 2 वर्षभित्र चालक बिनाका गाडी बनाउने वैज्ञानिकहरूको मुख्य लक्ष्य यी गाडीहरूलाई मानिसले प्रयोग गर्ने जटिल सडकमा सुरक्षित र राम्ररी चल्न सिकाउनु हो। अमेरिकाको मिसिगन राज्यमा रहेको मिसिगन विश्वविद्यालयले बनाएको एमसिटी नामको परीक्षण केन्द्र यही कामका लागि बनाइएको हो। 16 एकड जमिनमा फैलिएको यो केन्द्रमा साना गाडी, ट्राफिक बत्ती, भवनका भाग, रुखहरू, घरको बार, ग्यारेज र सामान डेलिभरी वा ट्याक्सी सेवा जस्ता कुरा परीक्षण गर्न सकिने संरचना बनाइएका छन्।
यहाँ चालक बिनाका गाडीहरूलाई सडक पार गराउने, पैदल यात्रीबाट क्रस गराउने, रेलको ट्र्याक पार गराउने अनि विभिन्न सङ्केत चिन्ह सिकाउने काम गरिन्छ। साथै बच्चाहरू सडकमा खेलिरहेको अवस्थामा गाडीले के गर्छ वा दुई गाडी एकैचोटि जक्सनमा आएमा कस्तो प्रतिक्रिया दिन्छ भन्ने कुरा पनि परीक्षण गरिन्छ।